एउटा मान्छेकै धारा थिएन, ढुङ्गा भएर घुम्ने त्यो देखेको थिएँ कि मेरो पालो मैले पनि सिरिपाले सिमी पनि अलिअलि खेलेको यस्तो यस्तो दिएको त नि आम्मामा, टाउको त उँभो फर्किगयो नि।
अँ अँ अँ। हावामा। ए, यो खालको दिँदाखेरि टाउको माथि गएको।
खुट्टा पनि त्यस्तै, खुट्टा पनि त्यस्तै दिएको नि त।
अँ
अब पुरा हेलिकप्टर जस्तो आवाज पनि छ हो। ढुङ्गा अब यस्तो ढुङ्गाको यस्तोमा झरेको थियो, काटेको थियो ढुङ्गा त सानो।
अँ
तर अगाडि तल झर्दा पो यो पो बज्रेछ त, यो बज्रेछ त। अमृतको सीतामा कि बडारको रुखमा पऱ्यो यो, यहाँ छेडेछ।
अँ अँ
अनि बम्फुक चाहिँ यस्तो घप्टो घप्टो स्टाइलको नि ब्लेड जस्तो चाहिँ नि लाराले कसरी चाहिँ प्यान्ट फुकालेर कट्टुमा बोकेको थियो।
अँ
यो चाहिँ त्यो बम्फुकसँगै झरेको थियो नि त, त्यसले चाहिँ यस्तो मात्रै गरेछ हो धन्न।
अँ।
त्यो हस्पिटलमा हप्ता दिनमा पो यहाँ चिलायो हो, यसो गरेको दर्का छ, के चाहिँ टाँसिएछ भनेर, के टाँसियो भनेर यसो उकाएको त टेरेर उठ्यो। त्यो चिलामा पाप्रा आउँछ त्यति बेला मात्रै बम्फुक याद आयो नि मलाई। बस बम्फुकको बिरेको थिएँ म, यस्तो गरेछ नि बम्फुक, यसो भएको त खतम नि।
तम्बकले चाहिँ।
यस्तो घटना है नि।
होइन, त्यो अरू त त्यस्तै हो कि। बेहोस हुँदा चाहिँ कहाँ कस्तो डन्डा कसरी कस्तो हुँदो रहेछ?
अनि त्यसरी बज्रे होइन, बज्रेपछि चाहिँ मलाई त फ्याट्टै अब यति बेलै हो लडेको म, यही टाइम बेलुकी त 5 बजेको टाइम,
अँ। ए, बेलुकीको टाइममा। अँ
कस्तो हुँदो रहेछ भनेको।
घाम यहाँ पुगेको थियो होइन,
अँ
सबै टन्टल घाम, घाम यहाँ पुगेको थियो नि, घाम चाहिँ नाङ्लो जत्रो है, तातोमा कस्तो तातो यतिको अर्को डन्डपमा चाहिँ यसो सुतेको जस्तो मजा आएको मलाई, कसैले मलाई यति नछोस् जस्तो मजा हुँदो रहेछ नि जाने बेलामा।
अँ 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 अँ
त्यो चाहिँ गएको रहेछु, यो घाम ढल्केको देख्नु त गएको नि त, त्यो लडेर शरीर तातिएको चाहिँ मलाई घाममा परिणत भयो, नाङ्लो जत्रो घाम पनि।
अँ अँ
अनि कस्तो हुँदो रहेछ भनेको।
र त घाम देखेँ मैले, तर गएको नि त म। अनि भरे चाहिँ होस आउँदाखेरि चाहिँ यस्तो एउटा सोल्टी थियो तामाङ क्रिस्चियनकै, त्यो आएर त्योसँग गएको, त्यो त अलिक माथि नै अडेको थियो, तर त्यो त्यहाँ झर्नेवालै थियो।
अँ।
अनि त्यहाँ आउँदाखेरि चाहिँ होइन नि, म चाहिँ ऊ चाहिँ माथि नै अडिएको थियो त्यो बाख्राले घाँस काट्नु, म चाहिँ झरेर तल रुख चढेँ नि, निकै तल पो त, खोलाकै घरतिरमा, मिची खोलाकै अलिक हो बर्डर उतापट्टि जङ्गल।
अनि एउटै रुखमा एकैचोटि? ए ए अँ
अनि त्यहाँदेखि त्यो सोल्टी आएर पो मलाई त उठायो त, यसरी झकझक त होस आयो, सोल्टी सोल्टी भनेर भन्दा चाहिँ मलाई होस आयो, सुने कता कताबाट बोलाएको छ हुँदै होस आयो।
अँ अँ अँ
त्यहाँदेखि त अब क्रिस्चियनको के भन्नुहोस् र, ऊ त सानो तर आएन नि, ए प्रभु तपाईँको पुत्रलाई बचाउनुहोस्, बचाउनुहोस्, यो अवस्थामा बचाउनुहोस्, हालेलुया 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 भनेको
अँ। निन्द्रामा चाहिँ त्यो सुन्यो।
निन्द्रामा बेहोसमा।
अँ अँ
अनि होस आयो। त्यहाँदेखि त घोडा उसकै लगेको थियो घाँस बोकाउनुलाई, आम्सो घाँस बोकाउनुलाई होइन, घोडा उसकै लगेको, घोडा मैले लगेर बाँधेको थिएँ काम्लेको बुट्टामा।
अँ अँ अँ
अन्त उसले के भन्यो, लु सोल्टी तपाईँ केही नचली बस्नु, म केटाहरू अहिले लिएर आउँछु भन्यो होइन।
अँ अँ
अन्त गयो उकालो, सेतो सर्ट उसले लगाएको थियो, उकालो फेरि यसो उँभो यसो हेरी पठायो गयो। के को उ गएपछि त उसको घोडा थियो होइन, घोडा त बल्गारेका बल्गारेकै बल्गारेर काम्लेको बुट्टै उखालेर घोडा पनि गयो।
अँ। ए साथी, ए धनी गएको देखेर ऊ पनि गयो।
गयो। अनि म एक्लै एक्लै, अन्त ठ्याक्कै रात पऱ्यो, अब आउँछ आउँदैन, अब सोचेँ अब सोल्टी त हो नि क्रिस्चियनको पनि हो, म किराँतको, के आउँछ आउँदैन हो, विश्वासै लागेन।
अँ अँ अँ
अन्त झोँक आयो क्या अलिक होस आएपछि, यत्रो महिना अब बल्गारेर जान्छु, यहाँ पर यस्तो ठाडो बाटो थियो, त्यो बाटोसम्म बल्गारेर जान्छु, त्यहाँदेखि चाहिँ पछि यसरी सर्दै सर्दै जान्छु भन्ने सोच आएर यसो सरी हेरेको त नि, अनि यति र यति पनि सर्नु सकिनँ नि।
अँ अँ अँ
अनि झन् झन्के रिस उठ्यो होइन, झन् जोडले प्रयास गरेर सर्दा यति जति सर्दा चाहिँ भित्तामा पुगेँ कि संसार अँध्यारो भएर त झरेँ नि।
अँ अँ
मेरा पालो त्यहीँ नै भित्तामा चमक्क 8 बजी मात्रै आइपुग्यो आउनु त, सुने माथिबाटै हल्ला गर्दै आयो होइन।
अँ
मान्छे आएर लग्यो नि के को लानु त।
अन्त 22-23जना केटाहरू आयो नि त्यसो त सबै, यो जयकुमार खापुङहरू उसको गाडी थियो त्यति बेला, त्यसले गाडी माथिसम्म ल्याएछ गाउँसम्म। त्यहाँदेखि केटाहरू पेप्सीमा पानी सिरा खोल दुईवटा स्ट्रेचर लिएर आएको रहेछ।
अँ
अन्त सबैले ल उता त मलाई खालि भुवन दाजु भन्छ नि त, यहाँ समालबुङ्गे भन्छ, उता चाहिँ भुवन दाजु भन्छ। औ भुवन दाजु भन्दै आयो सबै लु उहाँहरू त्यहाँदेखि आएर त लु होइन कस्तो त्यति अर्कोबाट झरेर यो दाजु त मरेन छ त, बिरालु बर्गर छ भन्छ। त्यसो भनेर लु कसैले त्यो खुनको पोखरी भएछ कि उठाउनु नसकेको नि डराएर, तँ उठा न त उठा, तँ समाना भन्छ, तै छोड म
अब दुईजना मान्छे चाहिँ त्यस्तो। अनि ऊ हस्पिटलमा छ साथी होइन, बिएमसीमा
रुखबाट लड्नु भएको, रुखबाट लडेको
अँ।
हेर्नु जानेलाई यसरी नै गफ गरेर दिएको दिएकै हँसाउँछ अरे
बिएमसीमा त होइन होला, कन्काई के पो थियो।
कन्कैमा कन्कै
कन्काइमा हो।
म हिँड्ने त म आएको नि त्यहाँ।
अँ अँ हो त होला, अँ कुङ्बा आएको नि त्यो
अनि अर्को एउटा हो माइला कुङ्बा, अर्को एउटा हँसाउने,
स्टिल लगाएर खुट्टामा याक
अँ हो नि
अर्को हँसाउने को हो भने नि, अर्को हँसाउने को हो भने यसको फुपू र तुम्बा लडेको थियो यहाँ बसमा, लामिटारमा, त्यो कुमारको गाडीमा लडेको बसमा
अँ कुमारको बसमा अँ अँ
लडेर यसको तुम्बाको चाहिँ खुट्टा भाँचेको छ, पुरा प्लास्टर गरेर यसरी तन्काएर सुतिरहेछ। अब मासिङ मर्छ कि बाँच्छ कि के हुन्छ, बसमा लडेको हेर्नु जाउँ भन्यो।
माथि शर्मिला आन्टीको बिरामी
अनि त्यो लखनपुर त्यहाँ 600मा लान्थ्यो है, 300 पनि हामी सबै गयौँ, एउटा भेन लगेर गयौँ कि तल।
अँ
अनि एकजना गफ यत्रो धेरैले सुन्नु पर्यो।
अनि लु
त्यताभन्दा यहाँ दामी भएको थियो नि अघि गफ चाहिँ।
रेकर्ड पनि गर्नु न त।
एउटा चिटिके लौती छ, सेवारो गऱ्यो, सेवारो गऱ्यौँ त हामीले।
अँ अँ
अब तपाईँ त बसमा एक्सिडेन्ट भएर पनि राम्रै हुनुहुँदो रहेछ, राम्रै के अरे धन्न राम्रो हुनुभयो भनेर बाँच्नुभयो भने मैले। यसको तुम्बा के भन्छ अनि मैले पहिल्यै देखिसकेको थिएँ, मलाई कि सर्पले ठुङ्थ्यो कि मोटरसाइकलमा ठोकिन्थेँ कि लड्थेँ या त यो बसमा एक्सिडेन्ट भयो, मलाई पहिल्यै थाहा थियो।
अँ
मैले यसको तुम्बा बिचारे अझै खुट्टा यस्तो तन्काएर पुरा प्लास्टर लगाएको छ जान्छ।
उसले पहिला
अब त्यसले त्यही भन्छ, मैले फेरि जाँदाखेरि अब त्यसले मैले सपनामा यो सबै देखिसकेको हो, म यस्तो हुन्छु भनेर थाहा थियो मलाई भनेर भन्छ भनेको साथीहरूलाई 4-5 जना छौँ।
यत्रो सिरिजको अब यस्तो तेर्सो सिधा गएको भए चाहिँ
पुरा छाताको करङ जस्तो यस्तो यहाँ बसिराखेको
अँ
म यसरी ब्याग सरेको
कसले लगेको त्यहाँ चाहिँ खास चाहिँ
अँ
होइन।
तपाईँलाई
म पहिला त्यो मौरी कथा छ नि, मौरी हो, तर यो त्यो भान्जा थियो लाभुङमाको छोरा, त्यसले चाहिँ त्यही भान्जाले अब त्यो
देखाउने चाहिँ कसले देखायो?
नेपाल
सौरेनी यतापट्टिको जङ्गल चाहिँ त्यहाँनिर लाकुरीको रुखमा चाहिँ तिनीहरूले 3 किलो मह त निकालेछ।
ढुङ्गा टिपेर हिँडेको त्यसले।
अन्त भान्जा पनि अनि मामा म उता हुँदा मामा हामीले त 3 किलो मह निकाल्यौँ, फेरि देखेको छु मामा मौरी काटौँ होइन मामा, हाम्रो अम्लिसो बारीमा छ, मेरो अम्लिसो बारीमा भन्यो।
बाबालाई बाबा
अन्त ल काटौँ न त कहाँ छ ल हेर्नु जाउँ भन्दाखेरि त त्यो शिरीष चाहिँ यत्रो रहेछ कि 10 फुट माथिबाट चाहिँ फेरि यत्रो यत्रो हाँगा छुटेको।
अँ अँ
अन्त अब त्यो ठुलो मूलमा चाहिँ टोड्के टोड्के हुँदै गएको रहेछ, अनि माथि चाहिँ हाँगा छुटेको चाहिँ राम्रो राम्रो छुटेको रहेछ।
अँ अँ
अनि यसो हेर्दा उफ मामा त्यहाँ छ त्यो हाँगा भन्देखा, लु त्यसो भए म बन्चरो लगाउँछु माथि गएर, अनि त्यहाँबाट त्यसलाई यस्तो छुट्याएर ढाल्छु, अनि त्यहाँदेखि चाहिँ काटेर खानुपर्छ, अस्ति 3 किलो निस्क्यो होइन भने अँ भन्यो हो, अन्त छँदै होला भनेर। अनि यस्तो जोडिएकोमा चाहिँ यतापट्टि अडिएर फेरि उँधोबाट बढार पनि उस्तै उँभो गएको छ त्यसको साथमा होइन, त्यो चाहिँ घाँस आएर त्यो बढार।
अँ अँ
अनि त्यस्तोमा बसेर काट्दै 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 यत्रोको यता जान्छ, त्यो त पल्लो हाँगामा गएर यसरी ठेसिएर अड्केको अड्केको।
अँ
त्यहाँबाट दुईजना भएर फेरि माथिबाट मलबाँस काटेर ल्यायो दुईवटा लामो लामो ल्यायौँ।
अँ
अन्त मलबाँसलाई यता फेदपट्टिबाट नि उँभो घुसारेर छिनाएको छु,
अँ
काम कहाँ
ऐटाएर छुट्याएर झरोस् भनेर, सकिएन, त्यतिकै छोडिराखेँ।
अँ
अनि छोडेँ, अनि छोडेर चाहिँ फेरि मैले हिनुको आमालाई चाहिँ 18,000को सदस्य बनाएको थिएँ, सानो किसानबाट ऋण निकाल्नुलाई 5 लाख स्वीकृत भइसकेको थियो।
अँ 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 अँ
18,000 चाहिँ मैले लगानी गरेको थिएँ, उतै बसेछ यिनीहरूले है।
अँ
अनि त्यहाँदेखि अनि म चाहिँ त्यस्तो त्यो हप्ता दिन भएको थियो त्यो त्यस्तो भएको, त्यो झारेको त्यो अडिएको। अन्त त्यो